हामी चाहिँ खराङ आइसक्यौँ। अनि अब हामी चाहिँ खराङबाट उकालो लाग्यौँ नि। अनि अब चैनपुर आउनेवाला छ। हामी चाहिँ बानेश्वर आइपुग्यौँ होइन। अब यहाँनिर रातो माछा हेर्न रातो माछा हेर्नलाई आइरहेछौँ। अनि रातो माछालाई चाहिँ हामी खाना दिने। पानी चाहिँ धमिलो छ है। जाऊँ। पानी अलिक धमिलो छ। नयाँ हेर्न कस्तो राम्रो छ है। रातो माछा चाहिँ पाइन्छ तर यहाँ देखिएकै छैन मोबाइलमा।
उहाँ हेर्नु न, उहाँ त्यहाँ नहाल पाखामा, उहाँलाई खाएको।
पाखामा छैन। यो चाहिँ आँखा, त्यो आँखा पतङ भएको हो। यो चाहिँ आँखा होइन, आँखा चाहिँ पतङ भएको छ। अब चाहिँ हामी जान्छौँ खाना खाने हो। भोक लागेर मर्न लागिसक्यौँ, भोक लागेर फेरि। यता हेर्न पिल्ला खोला आइपुग्यौँ है।
बस्तीको माथि अलिकति माथि चिसो राम्रो छ।
108 धारा माछा है।
अलिअलि छन् नि। मैले चाहिँ नुहाइ पनि सकेँ। अब ट्री हाउसमा जाने हो। यहाँबाट चाहिँ ट्री हाउसमा जाने रहेछ। अनि अब म चाहिँ जान्छु ट्री हाउस। ट्री हाउसमा आइसकेँ, माथिबाट जाउँ न त। यता चाहिँ होटल जस्तो रहेछ, त्यहाँ चाहिँ भोलेनाथको मूर्ति रहेछ। अनि ऊ पर बस्ने ठाउँ पनि छ छन त होइन। अनि त्यहाँ चाहिँ स्विमिङ गर्ने ठाउँ रहेछ। यस्तो छ है गाइज। खै त्यहाँ सिंहको मूर्ति पनि छ। हाम्रो बस त्यहाँ माथि छ। अनि पिपल कि बर हो यो, बर चाहिँ होला, बरको ट्री हाउस हो यो चाहिँ। क्याफे 58 क्याफे। अनि यतापट्टि चाहिँ चौर होला यो, चौर जस्तो छ होइन, चौर नै हो। आउँदो रहेछ तपाईँहरूको साँडे बाँदरमुखे भाइ जीकोमा आइसक्यौँ होइन। अब हामी यहाँ टिकटक बनाउँछौँ है। आइसक्यौँ है।
आमा हात पाइला निकाल्नु त।
ट्रक आयो। हामी चाहिँ अब पिलुवाको ठुलो पुल छ होइन, त्यहाँबाट कट्नुपर्ने क्या। अघि पनि त्यहीँबाट कटेर आएको, कस्तो डर पो लाग्यो मलाई। हामी चाहिँ त्यो तरिसक्यौँ।
अघि बिर्सिहाल्यो।
अनि यो सानो ओट हल्लाको हल्लै गर्छ फेरि।
भरे बाबुलाई हालिदिनु पर्ने, खत्तम भइहाल्यो त नि। हो, अनि ए कटिहाल्यो नि।
बिर्सिहाल्छु अनि। ओहो यो कटेपछि त खुसी फेरि म त। झुर्लुङ्गे पुल पनि छ है त्यहाँ चाहिँ। भ्लग बनाउनु बिर्सेछु।